लागेकै छ। हामी चाहिँ भ्यू टावर जान लागेको, फापर चरा आइपुग्यो अहिलेसम्म। हर्दै अहिले भइसक्यो, थाकिसक्यो बुढा, कहिले पुग्ला फेरि कुलै कुलो।
पर्वतको बारी हो यो। तपाईँहरूको यो
यात्रा चाहिँ जरिङ्गे छ, हामी जरिङ्गेतिर आइपुगेको छ।
पुरा काँक्रोहरू चाहिँ छ होइन। ठाउँ हेर्दाखेरि पारीबाट जस्तो देखाएको छ त्योभन्दा धेरै राम्रो उत्पादन हुने ठाउँ। अब यी भाइले कुखुरा यत्रो पालिराखेको रहेछ, सम्भावनै सम्भावना बोकेको रहेछ यार यो ठाउँ हेर्दा खुसी लाग्यो।
जस फर्स्ट टाइम आइयो है आउनु चाहिँ, रमाइलो रहेछ।
रमाइलो छ।
अझै जानु छ हामी। लगभग आधी आइपुग्यो कि आधी नै आइपुगेको छैन होला।
आधी पनि पुगेको छैन।
ऊ पारी देखिएको चाहिँ हाम्रो गाउँ पारीतिर देखिएको।
धेरै राम्रो छ, धेरै भक्तपुरको त्यो गल्ली जस्तै छ। लगभगमा सिरामा पिप्ला रुख छ, त्यो चाहिँ एउटा मन्दिर बनिरहेको छ। त्यो पिप्ला रुखले त्यो निकै ढाकिरहेको छ। पारीको गाउँ ठिकै छ, सम्झेमा राम्रो छ,
त दह्रो होला
खुब मजा आइरहेको छ। ल अब यो धेरै समयपछिको यात्रा पहिलोचोटि नै भन्नुपर्छ, रमाइलो छ यो जरिङ्गे। लगभग फुलचोकीको तल्लो, सरी नाईको तल्लो बेलमा आइपुगिएको छ। उकालो कहिले घाम कहिले शीतल, रमाइलो छ।
भन्दा आफ्नै गाउँभन्दा नजिकै हो, टाढा नै होइन।
तैपनि नजिक पनि छ, हेला हुँदो रहेछ, के गर्ने।
नखाउँ भने नि मनै नमान्ने ल।
धेरै समयपछिको यो हाम्रो प्रकृतिको एउटा वरदान फलफुल चुत्रो। अब हामी खान गइरहेका छौँ। चुत्रो हेरौँ, किरा त छैन पक्कै पनि,
ओहो छैन भयो नि पच्चा
तर यो लामो समयपछि हामी सानो बच्चा हुँदा यसै गरी खाइन्थ्यो।
आछु।
आज यो मौका फेरि धेरै समयपछि जुर्यो। यसलाई प्रकृतिको वरदानै भन्नुपर्छ। मिठो छ, मिठो छ, ल मिठो छ। ठिक छ।
यो चाहिँ के को रहेछ यो?
यो चाहिँ खास यहाँ चाहिँ अब कोही कसैले भोग दिन चाह्यो भनेदेखि त्यहाँ काटमार गर्ने, त्यो पछि यहाँ ल्याएर चाहिँ त्यसलाई सफा गर्ने, त्यहाँ उतापट्टि हामीले एउटा पोखरी देख्यौँ, त्यो पोखरीको पानीले चाहिँ यहाँ सफा गर्ने पूजा गर्ने भन्ने चाहिँ यहाँ संरचनामा चाहिँ त्यो बताइरहेको रहेछ।
यो चाहिँ खास वनदेवी पूजा गर्ने
यो हिजोको दिनदेखि नै परम्परालाई चाहिँ यसलाई वनदेवी पूजा गर्ने भन्ने हुनाले अब भूतहरूको यस्तो वन राक्षसको भनेर त्यसलाई चाहिँ पूजा गर्ने मान्यता।
जस्तै एउटा यहाँ नम्बर रहेछ कि, यो चाहिँ मैले बुझ्न सकिनँ।
हजुर,
यो चाहिँ 127 कति हो? 127 हो।
त्यस्तै।
यो एउटा चाहिँ पिल्लर हो। यो चाहिँ के को लागि रहेछ यो?
यो चाहिँ यो हाम्रो यो महाभारत वनसँग जोडिएको या अरू उसबाट जोडिएको भएको हुनाले या जग्गा नापेको पोइन्ट हुन्छ, त्यो पोइन्टको आधारमा चाहिँ यो राखिएको हो कि भन्ने छ। तर एक रुपियाँ गर्नु अब हेर्दाखेरि दुईवटा आधारमा एउटा जग्गाको यो पोइन्ट र अर्को चाहिँ यो वन सिमानासँग चाहिँ यो छुट्याएको हो कि।
अब हाम्रो यात्रा चाहिँ कहाँसम्म रहने भयो?
अब लगभग हामी 1-1.5 किलोमिटर माथि हाम्रो यात्रा रहने रहेछ। टावर भन्ने यता पाहाडमा चाहिँ पुगिरहेको छ। हाम्रो यात्रा त्यहाँसम्म हुन्छ। त्यहाँपछि हामी फेरि गन्तव्यलाई चाहिँ निरन्तरता दिन्छौँ। अब कता जाने भने समयको पनि महत्त्वको कारणले अनि हामी निर्णय गर्छौँ।
ल लागौँ त अब हाम्रो यात्रा। ल
हस्, धन्यवाद।
ल लगभग अब आइपुग्यो हामी। छाता ओढेर
हामी लगभग यात्राको गन्तव्यको नजिक नजिक आएका छौँ। जो दुःखम सुखम यात्रा रमाइलै भयो। अलि धेरै समयको गर्मीको तापक्रम झन्डै 28 डिग्री सेल्सियसमा छ, तैपनि त्यसलाई भुलेर रमाइलोले सबलाई भुलिरहेको छ। ठिक छ, रमाइलो छ।
पानी चाहिँ बोकेर आउनु पर्ने, पानी बोकिएन अल्छी गर्नाले।
पानी चाहिँ बोकेर अब आउँदा साथीहरूले पानी बोकेर आउनुहोस्, नबिर्सिनु होला। चिसो पनि यसो बोक्यो भने धेरै सजिलो हुन्छ।
वास्तवमा नेपाल स्वर्गै छ क्या, एक नमुना देश।
कति बेरमा आइपुग्यो
हामी लगभग 2.25 घन्टामा आइपुग्यौँ।
आज
गौतम डाँडा, ए के अरे सरी नाइको डाँडा।
यो डाँडामा आइपुगेका छौँ। लगभग 40 नजिक आएको।
कस्तो लाग्यो है तपाईँलाई?
आजको यात्रा एकदम रमाइलो छ। यो जुन यहाँ हामी आज यो भ्यू टावरमा चढेर यो मनोरम दृश्यहरू हेऱ्यो, खुसी लाग्यो। अब यो राम्रोसँग अझ फिनिसिङ हुन बाँकी पनि रहेछ। यतापट्टि हेर्दा महाभारत, यतापट्टि हेर्दा हाम्रो उब्जनी योग्य खोपासी फाँट, यतापट्टि पनौती, धुलीखेल, लगत्तै साँगा नालादेखि लिएर हाम्रो कुशादेवी सारा धेरै कुरो देखिनु भएको हुनाले एकदम नै खुसी लाग्यो। यस्ता ठाउँहरू धेरै छन्। हाम्रो स्थानीय निकाय, सम्बन्धित निकाय, प्रदेश सङ्घले सबैले यसलाई चाहिँ हेर्ने हो भनेदेखि हाम्रो भविष्य राम्रो छ। यसलाई जोगाउनु पर्छ। सबै साथीहरू एकचोटि समय मिलाएर घुम्न आउनु होला। यही नै हो।
ल, कुशादेवी 2 को भ्यू टावर है यो देखिएको, रमाइलो छ। यहाँबाट चढेर हेर्दाखेरि चारैतिर रमाइलो दृश्यहरू चाहिँ कैद गर्न सकिँदो रहेछ। मैले नि केही सामान्य दृश्यहरू चाहिँ यही क्यामेरा मार्फत कैद गरेको छु।